देशमा अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि आवाज उठाउने, अग्रपन्थीमा गोली थाप्न, छातीमा गोली थाप्न जाने यही सङ्गठनहरू भएको कारणले राष्ट्रको लागि यो अनिवार्य चिज हो। यो चाहिँ ब्यान्ड गर्नु हुँदैन भनेर म चाहिँ यसको एकदमै विरुद्ध छु। यो ब्यान्ड गर्नु नियमन चाहिँ गर्नुपर्छ डेफिनेटली।
नियमन चाहिँ गर्नुपर्छ।
यसलाई चाहिँ केही सर्टेन रुल्स एन्ड रेगुलेसनमा बाँध्नुपर्छ। यो अहिले जसरी जङ्गल राज यस्तो छोड्नु हुँदैन, तर केही सर्टेन रुल्स एन्ड रेगुलेसन लाउनुपर्छ। तर यसरी ब्यान्डै गर्नु यो चाहिँ हुँदैन। This is ridiculous. उहाँले कम्पनीको सेयर कस्तो मान्छेसँग किन्नु भएको थियो भने जो चाहिँ फ्रडको, मनी लन्ड्रिङको केसहरू लागेका मान्छे थिएन। मैले झुट बोलिरहेको होइन, यो साबित हुने कुरा हो। सुलभ समथिङ के थियो होइन, सुलभ अग्रवाल कि के, सुलभ अग्रवाल र दीपक यी दुइटैलाई मनी लन्ड्रिङदेखि दुनियाँ केस लागेको मान्छे हो।
सुलभ अग्रवाल।
भनेपछि यो एउटा साथीसँग चाहिँ कस्तो हुन्छ भने सर, एउटा राम्रो मान्छेको राम्रै साथी हुन्छ। म पोलिटिक्समा छु, मेरो साथी अधिकांश राजनीति गर्ने मात्रै हुन्। त्यस्तै एउटा बिचौलियासँग ह्याङआउट गर्ने मान्छेलाई हामीले राम्रो भनेर कसरी भन्नु सोच्नुहोस्। त्यो उसले त्यो कम्पनी बनाएको त्यो पनि सायद के के फ्रड गरेर बनाएको कम्पनी हो। भनेपछि त्यो फ्रड गरेको कम्पनीमा लगानी गर्ने मान्छे पनि सधैँ भनेर हामी सोच्दैनौँ।
उहाँको सम्पत्तिको बारेमा तपाईँले क्वेसन उठाइराख्नु भएको थियो। उहाँले चाहिँ एउटा युवा हुनुहुन्छ, उहाँले चाहिँ पैसा कमाउनै नहुने, उहाँले सम्पत्ति देखाउनै नहुने, उहाँसँग हुँदै नहुनुपर्ने।
कमाउन हुने उहाँहरू हिजो आफै पुरानो नेताले गर्नु गरे नेपालमा बसेर कमाउनै सकिँदैन भने, तर अरबौँको सम्पत्ति उहाँहरूकै देखियो हेर्नु। र एउटा कुरा मैले सम्पत्ति कमाएकोमा डाहा गरे पनि होइन, के नै गरे होइन, तर मैले मेरो भिडियोमा हजुरलाई मेन्सन गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। हामीले केही तथ्य प्रमाण हेर्दाखेरि एउटा व्यक्तिले 20 वर्षको उमेरमा गोजीमा 1 रुपियाँ नभइकन काठमाडौँमा झरेको छ, उसको बुवाले भने भारी बोकेर पढाएको इन्टरभ्यू आएको छ, यो सत्य हो। 20 वर्षको उमेरमा 1 रुपियाँ नहुने, 25 वर्षको उमेरमा डिजे हुनेले हामी नेपाल जोइन गरेपछि यो 10 वर्षमा यत्रो करोडौँ कहाँबाट कमायो, जबकि त्यो नन प्रोफिटेबल संस्था हो त्यो। ऊ त्यसमा लाग्यो भरमा एउटा डिजेको कमाइ कति हुन्छ सर? 25-30 हजार क्या धेरै भयो म्याक्सिमम्। धेरै राम्रो क्लबमा काम गर्दा 50,000 होला। भनेपछि यो करोडौँको सम्पत्ति उहाँको जुन पेसा छ, उहाँको जुन ब्याकग्राउन्ड छ, त्यहाँबाट कमाउन सकिँदैन। त्यही भएर प्रश्न जायज थियो, गणतन्त्रमा प्रश्न गर्न पाइन्छ। हिजो प्रचण्डलाई रोलेक्स वाच ल्याउँदाखेरि प्रश्न गर्थ्यो भने आज करोडौँको सम्पत्ति हुँदा आज श्रीमतीको नाममा सुन राख्दा हामीले प्रश्न गर्छौँ। यो कमन हो गणतन्त्र। म विद्यार्थी नेता होइन, हामी जेनजीहरूले छुट्टै तरिकाको सङ्गठन खोल्या हौँ। त्यही कारणले यो विद्यार्थीमा लाग्ने प्रतिबन्धले हामीलाई खासै फरक त पर्दैन, हामीलाई कुनै पनि किसिमको फरक परे पनि छैन। तर विद्यार्थी आन्दोलन यो देशको लागि एकदमै अपरिहार्य चिज हो। It's really important. यो बन्द गर्नु, यसको ब्यान्ड गर्नु, यो चाहिँ एकदम गभर्मेन्ट, अहिलेको गभर्मेन्ट चाहिँ एकदम डिक्टेटरसिपमा जाँदैछ। यो सरकार चाहिँ जनताको आवाज दबाउनको लागि, भोलि आफ्नो आलोचना हुँदा सडकमा आउने एउटा युवा जनशक्तिलाई रोक्नको लागि यो तुच्छ हरकत गरेको जस्तो मलाई लाग्छ। यो गलत हो। विद्यार्थी आन्दोलनले यो देशमा ठुल्ठुलो परिवर्तन गरे। आजको दिनमा होला विद्यार्थी आन्दोलनलाई समीक्षा गर्न पर्छ होला, केही कमी कमजोरी भयो होला नि, बट विद्यार्थी आन्दोलन यो देशको लागि एकदम अनिवार्य कुरा हो, चाहिन्छ हामीलाई।
अब विद्यार्थीहरू कलेज क्याम्पसहरू खास गरी विश्वविद्यालयहरूमा राजनीति गर्ने, त्यसमा पनि गुन्डागिर्दीदेखि लिएर हरेक हिसाबले अनैतिक अथवा भनौँ अवैध कामहरू पनि गरेको पाइएको छ। त्यो कारणले चाहिँ नियमन गर्नुपर्ने अथवा बन्द गर्नुपर्ने, यसमा पनि त दुईवटा अप्सन त रहन्छ नि त।
यस्तो डेफिनेटली पनि यो कमी कमजोरी मैले भनिहालेँ, समीक्षा गर्नुपर्छ। गुन्डागर्दी किसिमको भन्दा नि कलेजमा चाहिँ आतङ्कै मचाएका थिए केही विद्यार्थी सङ्गठन, नेवी सङ्घले। मलाई याद छ म आरआरमा पढ्दै थिएँ त्यति बेला, र त्यति बेला खुकुरी नै हानेको इन्सिडेन्ट याद आउँछ क्या, एमाले र नेवी सङ्घ बिच यस्तो के हुँदाखेरि हो। कानुनी रूपमा त्यस्तो कलेजमा गुन्डागर्दी गर्दाखेरि कलेजमा मसो लगाउने, कलेजको तोडफोड गर्ने, यस्तालाई चाहिँ साँच्चीमै कानुनी दायरामा ल्याएर यस्ता विद्यार्थीलाई कारबाही पनि हुनु जरुरी छ। तर विद्यार्थी आन्दोलनै समग्रमा चाहिँ नराम्रो होइन, यो राम्रो कुरा हो र यसले देशको लागि धेरै चिजहरू गरेको छ। देशको लागि देशमा अन्याय हुँदाखेरि, अत्याचार हुँदाखेरि आवाज उठाउने, अग्रपन्थीमा गोली थाप्न, छातीमा गोली थाप्न जाने यही सङ्गठनहरू भएको कारणले राष्ट्रको लागि यो अनिवार्य चिज हो। यो चाहिँ ब्यान्ड गर्नु हुँदैन भनेर म चाहिँ यसको एकदमै विरुद्ध छु। यो ब्यान्ड गर्नु नियमन चाहिँ गर्नुपर्छ डेफिनेटली।
नियमन चाहिँ गर्नुपर्छ।
यसलाई चाहिँ केही सर्टेन रुल्स एन्ड रेगुलेसनमा बाँध्नुपर्छ। यो अहिले जसरी जङ्गल राज यस्तो छोड्नु हुँदैन, तर केही सर्टेन रुल्स एन्ड रेगुलेसन लाउनुपर्छ। तर यसरी ब्यान्डै गर्नु यो चाहिँ हुँदैन। This is ridiculous. यस्तो हुँदैन।
अब बालेन सरकारले चाहिँ राम्रो काम गर्न सकेन भन्नुभयो अहिले भर्खरै मात्रै, र तपाईँले पनि आफैले भिडियो सामग्री उत्पादन गरिराख्दा तपाईँले भिडियो सामग्रीमा प्रत्येक भिडियो सामग्रीमा तपाईँले चाहिँ गएर भनिराख्नु भएको हुन्छ, खबरदारी गरि नै राख्नु भएको हुन्छ। सरकार चाहिँ सुशासनको पक्षमा गइसक्यो, अगाडि बढिसक्यो, तपाईँ फेरि उही विरोध, उही हिजोकै भाषा प्रयोग किन गर्न थाल्नुभयो तपाईँ?
यस्तो यता हेर्नुहोस् है, प्रतिपक्ष सदनमा एकदमै कमजोर छ, यो हामी सबैलाई थाहा छ। गणतन्त्र नेपालमा, नेपालकै इतिहासमा सबैभन्दा कमजोर प्रतिपक्ष आजको दिनमा छ। त्यही कारणले गर्दाखेरि सदनमा प्रतिपक्ष कमजोर होला, सञ्जालमा प्रतिपक्ष कमजोर बन्न मिल्दैन। त्यही भएर प्रतिपक्षको भूमिका हामीले सञ्जालबाट निभाएका हौँ। र सरकारले गरेको राम्रो काम जस्तै मैले थाहा पाएँ बालेन सरकारले गरेको एउटा राम्रो काम मलाई लागेको त्यो विद्यार्थीलाई इक्जामबाट मुक्त गर्ने, 5सम्म उसले इक्जाम दिनु पर्दैन, यो मलाई एकदम राम्रो लाग्यो, यो कुरा राम्रो छ। महिलाको लागि ब्लू बसहरू भन्ने जस्ता चिजहरू सुने, यो पनि राम्रै लाग्यो। अब हप्तामा 2 दिन स्याटरडे र सन्डे 2 दिन बिदा भने यो पनि ठिक ठिकै बाहिर पनि प्र्याक्टिस भएको कुरा, यसमा नि राम्रै छ, नराम्रो देख्दिनँ।
नराम्रो के गर्यो त बालेन सरकारले? नराम्रो के गर्यो?
सुन्नुहोस् न, नराम्रो यसमा हामीले आवाज उठाएन, तर विवादित गृहमन्त्रीहरूदेखि लिएर विवादित सम्पत्ति यस्ता चिजमा त आवाज प्रतिपक्षले उठाउनु नै पर्छ र हामीले त्यही आफ्नो प्रतिपक्ष भन्ने भूमिका सञ्जालबाट निभाएका हौँ। That's it.
तपाईँहरूको कारणले गृहमन्त्रीले राजीनामा दिन पर्यो होइन त आजको दिनमा?
आलोचना सहनै नसक्ने मान्छे कहिले नेतृत्व हुन सक्दैन। हेर्नु, आजको दिनमा गणतन्त्र ल्याउने प्रचण्डलाई 17,000 भन्छन्, हेर्नुहोस् है। आजको दिनमा नेपालमा चाहिँ अब त्यत्रो त्याग गरेको रवि लामिछानेलाई सहकारी ठगी भन्छन्, किन रवि लामिछानेले आजको दिनमा त गरे नि त त्याग, उसले आफ्नो पार्टीको सम्पूर्ण स्वामित्वै बालेनको हातमा दिएको छ र लगभग उसको पार्टी हाइज्याक पनि भएको हो। यो कुरा हामीले त देख्न सक्छौँ, हेर्नु, हामी त खुलेर भन्छौँ। अब रविसँग उसको पार्टी छैन, उसको पार्टी हाइज्याक भइसक्यो। त्यही कारणले उसलाई पनि आजको दिनमा उसले चाहिँ ल है नयाँ शक्तिहरू मिल्नुपर्छ भनेर आफू प्रधानमन्त्री बन्ने रहर थियो होला बेचारालाई, किनकि राजनीतिमा आउँदाखेरि सबैको एउटा हुन्छ, एक न एक दिनमा गएर चाहिँ पार्टी अध्यक्ष बन्छु अथवा प्रधानमन्त्री बन्छु भन्ने हुन्छ। उसको त त्यो प्रधानमन्त्री मुख्यमा जान लागेको घाँस उसले दियो भनेपछि उसलाई पनि आलोचना गर्छन्। हिजो बिपीलाई नि आलोचना गर्थे, हिजो राजालाई नि आलोचना गर्थे, भनेपछि आलोचना
कुरा रह्यो। अहिले रवि प्रचण्ड अरूमा अरू बालेनहरूको कुरा मात्रै नगर्नु, गृहमन्त्रीको कुरामा आएको थियो। सुदन गुरुङले राजीनामा दिन पर्थ्यो, राजीनामा त दिइसक्नु भएको छ।
होइन।
चारैतिर उहाँलाई चाहिँ चौतर्फी रूपमा घेराबन्दीमा पारियो क्या।
बिचौलियासँगको सम्बन्ध खुलेआम देखिसके पछाडि
होइन, बिचौलिया त आजको हिसाबले बिचौलिया देखिनु भयो त, हिजो त उहाँ बिचौलिया कुनै दलाल त हुनुहुन्न थियो नि त, आज समातिनु भएको छ, आएर हिरासतमा हुनुहुन्छ।
के थाहा, सुन्नुहोस् न, के थाहा बिचौलिया हिजोको गभर्मेन्टले बिचौलियालाई बचाएको हो। यता म तपाईँलाई यो पुरानो राजनीतिक दल आज किन यस्तो स्थितिमा आयो भन्दा बिचौलियालाई सपोर्ट गर्ने, भ्रष्टाचारीहरूलाई जोगाउने, गुन्डा नायकीहरूलाई पाल्ने, त्यही कारणले होइन। चरी एमालेको हो कि होइन, यो हामी सबैलाई थाहा छ कि छैन? एउटा विधवा आइमा, एउटा विडो अस्ति न काङ्ग्रेसको सरकार हुँदाखेरि उसलाई रिहाई गरेको कारणले एउटा मान्छे छुटेको थियो, जस कारणले उसले आएर मलाई न्याय चाहियो भन्दै त्यहाँनिर ऊ रोएकी हो कि होइन? अनि भनेपछि यी पुराना राजनीतिक दल सखाप हुनुको कारणै पनि के हो भने उनीहरूले यस्ता उनीहरूले आफू शक्तिमा र आफ्नो दबदबा बनाउनको लागि अराजक शक्ति चाहिँ आफूले शक्तिमा बस्नको लागि, टिकाउनको लागि अराजक शक्तिहरूको सहायता लिए र त्यही कारणले गर्दाखेरि त्यो सरकार ढल्यो। आजको यो सरकारले पनि बिचौलियासँगको सिधै साथगाँठ देखेपछि उनीहरू ढल्ने यो स्वाभाविकै थियो। हिजो ओलीलाई आरोप लागेको यही कारणले हो, हिजो देउवालाई आरोप लागेको, भाउजूलाई आरोप लागेको यही कारणले हो नि त। आज सुदन गुरुङ चाहिँ यही विषय आरोप लाग्दा चोखो कसरी हुने? अन्धो बन्न मिल्दैन, समर्थक बन्न मिल्छ, अन्धो बन्न मिल्दैन। यो गलत भएको थियो, गलत हुँदाखेरि उहाँको राजीनामा एकदम राम्रो।
गलत के भएको थियो भन्नुहोस् त? सेयर किन्न नपाउनु, कसैसँग व्यापारिक साझेदार गर्नु हुनै नपाउनु।
एउटा कुरा म के भन्छु भने उहाँले कम्पनीको सेयर कस्तो मान्छेसँग किन्नु भएको थियो भने जो चाहिँ फ्रडको, मनी लन्ड्रिङको केसहरू लागेका मान्छे थियो। हेर्नु, मैले झुट बोलिरहेको होइन, यो साबित हुने कुरा हो। सुलभ समथिङ के थियो होइन, सुलभ अग्रवाल कि के, सुलभ अग्रवाल र दीपक यी दुइटैलाई मनी लन्ड्रिङदेखि दुनियाँ केस लागेको मान्छे हो।
सुलभ अग्रवाल।
भनेपछि यो एउटा साथीसँग चाहिँ कस्तो हुन्छ भने सर, एउटा राम्रो मान्छेको राम्रै साथी हुन्छ। म पोलिटिक्समा छु, मेरो साथी अधिकांश राजनीति गर्ने मात्रै हुन्। त्यस्तै एउटा बिचौलियासँग ह्याङआउट गर्ने मान्छेलाई हामीले राम्रो भनेर कसरी भन्न सोच्नुहोस्। त्यो उसले त्यो कम्पनी बनाएको त्यो पनि सायद के के फ्रड गरेर बनाएको कम्पनी हो। भनेपछि त्यो फ्रड गरेको कम्पनीमा लगानी गर्ने मान्छे पनि सधैँ भनेर हामी सोच्दैनौँ।
उहाँको सम्पत्तिको बारेमा तपाईँले क्वेसन उठाइराख्नु भएको थियो। उहाँले चाहिँ एउटा युवा हुनुहुन्छ, उहाँले चाहिँ पैसा कमाउनै नहुने, उहाँले सम्पत्ति देखाउनै नहुने, उहाँसँग हुँदै नहुनुपर्ने।
कमाउन हुने उहाँहरू हिजो आफै पुरानो नेताले गर्नु गरे नेपालमा बसेर कमाउनै सकिँदैन भने, तर अरबौँको सम्पत्ति उहाँहरूकै देखियो हेर्नु। र एउटा कुरा मैले सम्पत्ति कमाएकोमा डाहा गरे पनि होइन, के नै गरे होइन, तर मैले मेरो भिडियोमा हजुरलाई मेन्सन गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। हामीले केही तथ्य प्रमाण हेर्दाखेरि एउटा व्यक्तिले 20 वर्षको उमेरमा गोजीमा 1 रुपियाँ नभइकन काठमाडौँमा झरेको छ, उसको बुवाले भने भारी बोकेर पढाएको इन्टरभ्यू आएको छ, यो सत्य हो। 20 वर्षको उमेरमा 1 रुपियाँ नहुने, 25 वर्षको उमेरमा डिजे हुनेले हामी नेपाल जोइन गरेपछि यो 10 वर्षमा यत्रो करोडौँ कहाँबाट कमायो, जबकि त्यो नन प्रोफिटेबल संस्था हो त्यो। ऊ त्यसमा लाग्यो भरमा एउटा डिजेको कमाइ कति हुन्छ सर? 25-30 हजार क्या धेरै भयो म्याक्सिमम्। धेरै राम्रो क्लबमा काम गर्दा 50,000 होला। भनेपछि यो करोडौँको सम्पत्ति उहाँको जुन पेसा छ, उहाँको जुन ब्याकग्राउन्ड छ, त्यहाँबाट कमाउन सकिँदैन। त्यही भएर प्रश्न जायज थियो, गणतन्त्रमा प्रश्न गर्न पाइन्छ। हिजो प्रचण्डलाई रोलेक्स वाच ल्याउँदाखेरि प्रश्न गर्थे भने आज करोडौँको सम्पत्ति हुँदा आज श्रीमतीको नाममा सुन राख्दा हामीले प्रश्न गर्छौँ। यो कमन हो गणतन्त्रमा।
अब जस्तो कि आज नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस होइन, अब यो वर्षौँ बित्यो, तर यस्तै खस्किँदै खस्किँदै तपाईँहरूको पार्टी अन्तत अहिले निकै न्यून स्थितिमा अथवा निकै गाह्रो स्थितिमा पुगेको छ। आजको यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँले स्थापना दिवस?
म के भन्छु भने हाम्रो कम्युनिस्ट पार्टीहरूको केही कम कमजोरी भएको, त्यही कमी कमजोरीको कारणले गर्दाखेरि नै आज पार्टी कमजोर भएको। म भन्दै भन्दिनँ कि हाम्रो नेताहरूको गल्ती थिएन, हामीले काम गर्न राम्रो सबै गऱ्यौँ। डेफिनेटली नै हाम्रो काममा, हाम्रो कुराहरूमा धेरै हामीले जे बोल्यौँ त्यो व्यवहारमा ल्याएनौँ, हामीले प्रमिस गरेको कुराहरू पुरा गर्न सकेनौँ। तर म सम्पूर्ण नेपाली जनतालाई एउटै कुरा भन्न चाहन्छु कि पहिलाका नेताहरूले के गरे त्यसको ग्यारेन्टी म दिन नि सक्दिनँ, लिन नि सक्दिनँ। तर अबको दिनमा एज अ नेतृत्वमा आफै आउँदै गर्दा एज अ यङ कम्युनिस्ट म भएको हैसियतले म एउटै कुरा भन्न सक्छु कि म आफ्नो ठाउँबाट 100% दिनेछु। म आफूले बोलेको शब्दहरू जति गर्न सक्छु म त्यति नै बोल्छु र जति बोल्छु त्यति नै गर्छु। र डेफिनेटली पनि कम्युनिस्ट कस्तो हुन्छ, सच्चा कम्युनिस्ट कस्तो हुन्छ, कम्युनिस्ट भनेर त यस्तो पो हुन्छ भनेर उदाहरण बन्छौँ र हामी नेपाली जनताको मन जितेर फेरि हाम्रो पनि सरकार ल्याउँछौँ। यो केही क्षणिक हो, कहिले हिजो हामी बहुमतमा थियौँ, आज यिनीहरू बहुमतमा छन्। राजनीतिमा यस्तो उतार चढाव हुन्छ, it's common. त्यही कारणले गर्दाखेरि यसमा मैले धेरै ठुलो सोच्नु पर्दैन। हिजो मैले कपाल यहाँसम्म काटेको थिएँ, आज पलायो, फेरि यहाँसम्म हुन्छ, फेरि काटिन्छ।
होइन, सम्भावना छ त भने के
यो यस्तै प्रक्रिया हो, यो प्राकृतिक प्रक्रिया हो। कहिले कोही मान्छे शक्तिमा हुन्छ, सर्वश्रेष्ठ हुन्छ, त्यसपछि लड्छ, त्योपछि अहिले लडेकाहरू उठ्छन्, यो प्रक्रिया हो। त्यही कारणले यो प्रक्रियालाई धेरै ठुलो तनावको रूपमा लिनु पर्दैन I think.
Nepali communist party दोहोरिने सम्भावना छ त? 26-27वटा घटकसँग जोडेर मात्र 8 सिटमा तपाईँहरू खुम्चिनु परिरहेको अवस्था छ भने जनताले त नपत्याइरहेको अवस्था हो नि।
सुन्नुहोस् न, म यो वास्तविकता सुन्नुहोस् न, म यो वास्तविकमा भन्छु, 26-27वटा घटकमध्ये 25वटाको चाहिँ टाउको मात्र जोडेका पनि कार्यकर्ता एकजना नि फिल्डमा थिएनन्। हेर्नु, म यो कुरा होइन, मलाई रिस आउन् पार्टीबाट संयोजक रिसाउन सक्छन्, तर म डराउने मान्छे, कायर मान्छे कम्युनिस्ट हुँदैन, कम्युनिस्ट कहिले कायर हुँदैन।
तपाईँले यो भन्दाखेरि उहाँ नेता कार्यकर्तालाई फेरि तपाईँले के भन्दै हुनुहुन्थ्यो? 25 जना टाउको मात्रै हुन्।
टाउको मात्र जोड्यो भने कार्यकर्ता जोडेको थिएनन्। हेर्नु, मैले यो कुरा हाम्रो सिएमलाई नि बारम्बार भनेको थिएँ। मैले त भने पनि थिएँ नेकपाका यसका अध्यक्ष जोडिनु राम्रो कुरा हो, त्यसपछि जति पनि जोडे उनीहरू खासै प्रभावकारी होइनन् भनेर मैले भनेकै थिएँ। हेर्नु, माओवादी घटकहरू जोडिनु राम्रो कुरा हो, किनकि माओवादीहरूको त यो घर हो, यो भनेको माओवादीहरूको लागि त तीर्थस्थल हो यो स्थान भनेको। त्यही कारणले माओवादीहरू जोडिनु केही भएन। तर जति पनि हाम्रो सिएमले जोड्नु भयो त्यो सिएमको म चाहिँ एउटा ब्लन्डर मिस्टेककै रूपमा मान्छु कि, किनकि कार्यकर्ता कसैको पनि थिएन, दुईजना पनि थिएन। आज रेड फोर्सको बरु होला हाम्रो कार्यकर्ता, तर उनीहरूको थिएन। त्यही कार्यकर्तै नभएको मान्छे जोडेको कारणले गर्दाखेरि यो नतिजा केवल र केवल माओवादी केन्द्रलाई माया गर्नेले मात्र जितेका छन्। हेर्नु
माओवादी केन्द्रले माया गर्ने तपाईँको सम्पूर्ण सदस्यले पनि कहाँ दिएको छ, कहाँ दिएको छ?
हेर्नु, अब 8 सिट हाम्रो 9 सिट आएछ, त्यो माओवादीहरूले मात्र जितेका छन्।
तपाईँहरू समानुपातिकमा जति आउनुपर्ने आयो त तपाईँको सदस्यहरूले मत दिए?
यता सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रै यो के भएको भने मान्छेलाई चाहिँ जनताहरू पुरानो पार्टीबाट फ्रस्ट्रेट यति थियो कि हाम्रै सङ्गठित सदस्यहरूले नि समानुपातिक मत चाहिँ रासपालाई दिन्छु, प्रत्यक्ष आफ्नो पार्टीलाई दिन्छु, कि त प्रत्यक्ष चाहिँ आफ्नो पार्टीलाई दिन्छु, समानुपातिक रासपालाई दिन्छु भने क्या। हामी माओवादी हो, हामी सधैँ आफ्नो पार्टीलाई दिन्छौँ, योपल्ट चाहिँ दिने भनेर भने। त्यही कारणले गर्दाखेरि यो परिवर्तन हुनु थियो। एकपल्ट जनताले भोट चेन्ज गरे, यसमा अब धेरै सोचेर रोएर पनि त केही हुँदैन, it's fine. मैले पनि यसलाई अब धेरै गम्भीरको रूपमा लिएको छुइनँ क्या, के गर्नु, आफ्नै मान्छेहरूले त्यस्तो भनेका थिए। म त चुनावमा बाँके बर्दिया म कहाँ पुगेको थिइनँ, मैले लगभग मौका अलिअलि थाहा पाएको थिएँ लगभग यस्तो हुनसक्छ है, मान्छेले कसैले पनि रासपालाई प्रथम पार्टी हुन्छ भनेर चुनावभन्दा अगाडि भनेको थिएन। तर मैले चाहिँ स्ट्याटसै मार्फत होइन रासपा प्रथम हुन्छ, हामी दोस्रो बन्नुपर्छ भनेर मैले लेखाएको थिएँ। र मेरो त लगभग राजनीतिक भविष्यवाणी मिलेको पनि छ, त्यही कारणले म यसमा खासै सक भएको छुइनँ क्या। यो
यसपटक चाहिँ चौथौमा पुग्नु भएको छ, अर्को पटक पाँचौँमा पुग्नु भएको छ, पाँचौँ छैटौँतिर
म तपाईँलाई यति ग्यारेन्टी गर्छु, अर्कोचोटि हाम्रो राम्रो मत आउनेछ 87मा। एकैचोटि तपाईँले यो इन्टरभ्यू हेरेर सम्भावना होइन, सम्भावना सुन्नुहोस् न,
सम्भावना के छ होला भन्नुहोस् त? तपाईँहरू अब फेरि नेपालका कम्युनिस्ट पार्टीहरू एक हुन आवश्यक छ, एक मिल्न सकिरहेको अवस्था छैन।
सुन्नुहोस् न, अब सुन्नु न, सम्भावना अब के भने हामीले हाम्रो नेतृत्वलाई भन्नुपर्छ कि अब पार्टीमा 50% युवा नेतृत्व चाहिन्छ, जेनजी पनि चाहिन्छ, जेनजी पछाडि अगाडिका मिलेनियम पुस्ताहरू पनि चाहिन्छ।
अब सम्भावना के छ भन्नुहोस् न।
यिनीहरूलाई नेतृत्वमा ल्याउनु पर्यो, कार्यकर्तालाई खट्ने कार्यकर्ताहरू यो उमेरको हुन पर्यो। नेतृत्व गर्ने हो प्रचण्ड अहिले हामीलाई चाहिन्छ, तर प्रचण्डसँगैका जिल्लाका, पालिकाका, प्रदेशका नेतृत्वहरू चाहिँ फेरिनुपर्छ, त्यो ठाउँमा नयाँ युवाहरूलाई दिनुपर्छ क्या। 27-28 वर्षको मान्छे अब जिल्ला संयोजक, जिल्लाको पार्टीको जिल्लाको अध्यक्ष बन्नुपर्छ, 30-32 वर्षको मान्छे त प्रदेशको बन्नुपर्छ। यसरी तल्लो धरातलदेखि नै हामीले परिवर्तन गऱ्यौँ भने हाम्रो पार्टी रिभाइभ हुन्छ, हुन्छ, हुन्छ। र कम्युनिस्ट आन्दोलन जस्तै चाहे
तपाईँहरू भनिराख्ने हुने चाहिँ कहिले त्यो भन्नुहोस् न।
महाधिवेशन हुँदैछ, भदौमा हुन्छ भन्ने कुरो छ,
अस्ति एकजना युवा यहाँ अनसनमा बस्नु भएको थियो, उहाँले सहमति गरेर अनसन तोड्नु भएछ। अब महाधिवेशनमा यो सम्भव होला त?
महाधिवेशनमा हुन्छ हाम्रो नि कुरा भए, नेतृत्वले हामीलाई प्रमिस गर्नुभएको छ,
नगरे के गर्नुहुन्छ तपाईँहरू?
हामी विरोध गर्नेछौँ, हामी विद्रोहीपन आफ्नो पार्टीमा पनि देखाउँछौँ।
विद्रोही मात्रै हुनुहुन्छ कि तपाईँहरू पार्टी छोडेर अन्तै जानुहुन्छ फेरि?
होइन, त्यो त हुँदैन। यो भनेको त प्राणै हो, यो त छोड्न सकिँदैन। जस्तै म मेरो बाबुआमालाई छोड्न सक्दिनँ, जस्तै म मेरो सरनेम तिमल्सिना छोड्न सक्दिनँ।
तपाईँ भन्ने अन्तर्वार्तामा यसरी भन्नुहुन्छ क्या, तपाईँ उही पुराना नेताहरू सम्पत्ति शुद्धिकरणको कुरा उठ्दा होस् वा अन्य कुरा उठ्दा होस्, तपाईँले चाहिँ उनीहरूलाई संरक्षण मात्रै दिनुहुन्छ भन्ने छ क्या तपाईँलाई चाहिँ?
मैले हाम्रो कमरेड प्रचण्डको छोरी गङ्गा दाहालको कत्रो आलोचना गरेको थिएँ, उनीहरूको ल्याबिस बिहेको कत्रो आलोचना गरेको थिएँ, मैले सुनकाण्ड लाग्दाखेरि हाम्रै पार्टीका मान्छेको कत्रो आलोचना गरेको थिएँ। त्यही कारणले यो कुरा मलाई चाहिँ नभन्नुहोस्, मैले आलोचना गराएँ हुँ, मैले पार्टीभित्र बाहिर सधैँ आलोचना गराएँ, म आफ्नो भूमिका सधैँ निभाउँछु। म एउटा सच्चा कम्युनिस्ट हो, कम्युनिस्ट कस्तो हुन्छ भनेर हामी देखाउनेछौँ, हाम्रो पुस्ताले देखाउनेछ।
हस्।